मुलुकी देवानी संहिता २०७४ प्रमाणीकरण र प्रकाशन मिति २०७४ 6 महिना ३० गते, पहिलो संशोधन २०७६ 1 महिना २ गते, दोस्रो संशोधन २०८० 4 महिना १२ गते। भाग ४ सम्पत्ति सम्बन्धी कानुन, परिच्छेद १३ अचल सम्पत्तिको हक सफा सम्बन्धी व्यवस्था। दफा ४५४ हक सफा गरेको मानिने। कसैले आफ्नो हक, भोग र स्वामित्वको कुनै अचल सम्पत्ति अन्य व्यक्तिलाई कुनै किसिमले हक हस्तान्तरण गरिदिएकोमा त्यस्तो सम्पत्तिको सन्धि सर्पण गर्ने व्यक्तिले यस परिच्छेद बमोजिम निखनी लिएमा हक सफा गरेको मानिनेछ। स्पष्टीकरण। यस परिच्छेदको प्रयोजनको लागि सन्धि सर्पण भन्नाले कुनै व्यक्तिको घर वा जग्गासँग हक हस्तान्तरण गरिदिएको अर्को व्यक्तिको साथ जोडिएको घर वा जग्गा नभएको कारणबाट कुलो, पानी, बाटो, निकास आदि बन्द हुने अवस्था समेत सम्झनुपर्छ। दफा ४५५ हकवालाले हक सफा गरी लिन सक्ने। कसैले आफ्नो अचल सम्पत्ति बिक्री गरेकोमा त्यस्तो सम्पत्तिमा सन्धि सर्पण गर्ने हकवालाले त्यस्तो सम्पत्ति खरिद गर्ने व्यक्तिले तिरेको रकम र लिखत पारित गर्दा लागेको दस्तुर निजलाई बुझाई त्यस्तो सम्पत्ति हक सफा गरी लिन सक्नेछ। उपदफा १ बमोजिम हक सफा गरी लिन चाहने हकवाला एक भन्दा बढी भएमा सबैभन्दा नजिकको हकवालाले, त्यस्तो हकवाला एक भन्दा बढी भएमा सबभन्दा बढी सन्धि सर्पण पर्ने हकवालाले र त्यस्तो हकवाला पनि एक भन्दा बढी भएमा समान अनुपातमा सबै हकवालाले त्यस्तो सम्पत्ति हक सफा गरी लिन सक्नेछन्। उपदफा २ बमोजिम नजिकको हकवालाले त्यस्तो सम्पत्ति हक सफा गरी नलिएमा प्राथमिकता क्रमको आधारमा सबैभन्दा नजिकको हकवालाले त्यस्तो सम्पत्ति हक सफा गरी लिन सक्नेछ। दफा ४५६ मोहीले हक सफा गरी लिन सक्ने। दफा ४५५ बमोजिम सन्धि सर्पण पर्ने हकवाला नभएमा वा भए पनि निजले हक सफा गरी नलिएमा र त्यस्तो सम्पत्तिमा कानुन बमोजिम मोही रहेछ भने निजले त्यस्तो सम्पत्ति हक सफा गरी लिन सक्नेछ। दफा ४५७ बिक्री गरेको घर हक सफा गरी लिन सक्ने। एउटै घरको भिन्न भिन्न हिस्साको भिन्न भिन्न धनी भएको अवस्थामा त्यस्तो घरको कुनै हिस्साको धनीले आफ्नो हिस्सा जति कसैलाई बिक्री गरी दिएकोमा अर्को हिस्साको धनीले त्यस्तो हिस्सा हक सफा गरी लिन चाहेमा त्यस्तो धनीले खरिदकर्ताले तिरेको रकम र लिखत पारित गर्दाका बखत भुक्तानी गरेको दस्तुर निजलाई बुझाई त्यस्तो घर हक सफा गरी लिन सक्नेछ। उपदफा १ बमोजिम हक सफा गरी लिँदा देहायको व्यक्तिले देहाय बमोजिम प्राथमिकता पाउनेछ। अर्को हिस्साको धनी हकवाला भएमा त्यस्तो हकवालाले र एक भन्दा बढी हकवाला भएमा सबभन्दा नजिकको हकवालाले। अर्को हिस्साको धनी हकवाला बाहेकको अन्य व्यक्ति भएमा सन्धि सर्पण गर्ने वा त्यस्तो हिस्सासँग जोडिएको हिस्साको धनीले। दफा ४५८ दान वा बकसमा दिएको घर हक सफा गर्न पाउने। दफा ४५५, ४५६ वा ४५७ मा जुनसुकै कुरा लेखिएको भए तापनि कसैले कुनै बेहोराले आफ्नो हक छाडी एउटै घरको आधा वा त्यसको कुनै अंश वा त्यस्तो घरले चर्चेको जग्गा लगापात दान बकस गरिदिएकोमा त्यसरी दान बकस पाउनेले त्यस्तो घर वा जग्गा अर्को व्यक्तिलाई कुनै बेहोराले हक हस्तान्तरण गरिदिएछ भने त्यस्तो दान बकस गरिदिने व्यक्ति वा निजको सोही ठाउँमा बस्ने हकवालाले त्यस्तो हक सफा गरी लिन चाहेमा त्यस्तो घर वा त्यसको कुनै अंश वा त्यस्तो घरले चर्चेको जग्गा लगापात हक सफा गरी लिन पाउनेछ। उपदफा १ मा जुनसुकै कुरा लेखिएको भए तापनि कसैले कुनै व्यक्तिबाट एउटै घरको आधा वा त्यसको कुनै अंश वा त्यस्तो घरले चर्चेको जग्गा वा लगापात दान बकस पाएकोमा जसबाट आफूले दान बकस पाएको हो त्यस्तो व्यक्तिले त्यस्तो घर वा जग्गाको बाँकी अर्को व्यक्तिलाई पुनः दान बकस गरिदिएछ भने त्यसरी पहिले दान बकस पाउनेले वा निजको हकवालाले त्यस्तो बाँकी हक सफा गरी लिन पाउनेछ। उपदफा १ वा २ बमोजिम हक सफा गरी लिँदा दान बकस गर्दा मूल्य अङ्क खुलेकोमा त्यस्तो मूल्य बराबरको रकम र मूल्य अङ्क खुलेको रहेनछ भने प्रचलित बजार मूल्य बराबरको रकम र लिखत पारित गर्दा लागेको दस्तुर साहुलाई चुक्ता गर्नुपर्नेछ। उपदफा १ वा २ बमोजिम हक सफा गरी लिन चाहने हकवाला एक भन्दा बढी भएमा सबैभन्दा नजिकको हकवाला र नजिकका हकवाला पनि एक भन्दा बढी भएमा सबैभन्दा बढी मर्का पर्ने हकवालाले हक सफा गरी लिन सक्नेछ। दफा 459 हक सफा गर्न नपाउने। दफा 457 र 458 मा जुनसुकै कुरा लेखिएको भए तापनि संयुक्त आवास सम्बन्धी प्रावधान अन्तर्गत बनेको घर वा घरको भाग हक सफा गर्न पाइने छैन। दफा 460 हक सफा गर्दाको कार्यविधि। कुनै अचल सम्पत्ति यस परिच्छेद बमोजिम हक सफा गर्न चाहने व्यक्तिले त्यस्तो सम्पत्ति हस्तान्तरण गर्दा पारित भएको लिखतमा सम्पत्तिको मूल्य उल्लेख भएकोमा त्यस्तो मूल्य, मूल्य उल्लेख नभएकोमा प्रचलित बजार मूल्य बराबरको रकम र लिखत पारित गर्दा लागेको दस्तुर समेत धरौटी राखी त्यस्तो लिखत पारित गर्ने कार्यालयमा उजुरी दिनुपर्नेछ। उपदफा 1 बमोजिम उजुरी प्राप्त भएमा लिखत पारित गर्ने कार्यालयले उजुरीकर्तालाई तारेखमा राखी हक सफा गरिदिनु पर्नेछ। व्यक्तिलाई बाटाका म्याद बाहेक 7 दिनभित्र त्यस्तो कार्यालयमा हाजिर हुन म्याद पठाउनु पर्नेछ। उपदफा 2 बमोजिमको म्यादभित्र हक सफा गरिदिनु पर्ने व्यक्ति उपस्थित भई हक सफा गरिदिन मन्जुर गरेमा लिखत पारित गर्ने कार्यालयले उपदफा 1 बमोजिम धरौटी राखेको रकम निजलाई बुझाई हक सफा गरिदिनु पर्नेछ। उपदफा 2 बमोजिमको म्यादभित्र हक सफा गरिदिनु पर्ने व्यक्ति उपस्थित भई हक सफा गरिदिन मन्जुर नगरे पनि प्राप्त उजुरी, पारित भएको लिखत र कार्यालयको श्रेष्ठताबाट हक सफा गरिदिनु पर्ने देखिएमा लिखत पारित गर्ने कार्यालयले हक सफा गरिदिने निर्णय गर्नुपर्नेछ र हक सफा गरिदिनु पर्ने नदेखिएमा हक सफा गरिदिनु नपर्ने निर्णय गरी उजुरीकर्तालाई सोही बमोजिमको जानकारी दिनुपर्नेछ। उपदफा 2 बमोजिमको म्यादभित्र हक सफा गरिदिनु पर्ने व्यक्ति उपस्थित हुन नआएमा म्याद नाघेपछि प्राप्त उजुरी, पारित भएको लिखत र कार्यालयको श्रेष्ठताबाट हक सफा गरिदिनु पर्ने देखिएमा लिखत पारित गर्ने कार्यालयले हक सफा गरिदिने निर्णय गरी हक सफा गरी पाउने सम्पत्ति चलन गर्नु भनी हक सफा गरी पाउनेलाई चलन पुर्जी दिई हक सफा गरिदिनु पर्ने व्यक्तिलाई उपदफा 1 बमोजिम धरौटी रहेको रकम लिन आउन सूचना पठाउनु पर्नेछ। उपदफा 2 बमोजिमको म्यादभित्र हक सफा गरिदिनु पर्ने व्यक्ति उपस्थित भए पनि निजले त्यस्तो सम्पत्तिको बजार मूल्यप्रति असहमति जनाएमा लिखत पारित गर्ने कार्यालयले त्यस्तो सम्पत्तिको बजार मूल्य कायम गरी त्यस्तो बजार मूल्य बराबरको रकम हक सफा गरिदिने व्यक्तिलाई दिलाई हक सफा गरिदिनु पर्नेछ। उपदफा 6 बमोजिम हक सफा गर्ने सम्पत्तिको कायम गरिएको बजार मूल्यमा कुनै पक्षको सहमति नभएमा वा हक सफा गरिदिनु पर्ने व्यक्ति म्यादभित्रै उपस्थित भई हक सफा गरिदिनु नपर्ने कारण देखाएमा र त्यस्तो विषयमा प्रमाण बुझी इन्साफ गर्नुपर्ने देखिएमा लिखत पारित गर्ने कार्यालयले 35 दिनभित्र सम्बन्धित अदालतमा नालेस गर्न जानु भनी सुनाइदिनु पर्नेछ र त्यस्तोमा म्यादभित्रै अदालतमा नालेस परेकोमा अदालतको निर्णय बमोजिम र नालेस नपरेकोमा कार्यालयको निर्णय बमोजिम गर्नुपर्नेछ। उपदफा 4 बमोजिम हक सफा नहुने निर्णय भई उजुरवालालाई रकम फिर्ता दिँदा उपदफा 1 बमोजिम धरौटी राखेको रकमको 2.5% रकम कट्टा गर्नुपर्नेछ। हक सफा गरी पाऊँ भनी निवेदन दिने व्यक्तिले पछि कुनै कारणले निखन्न नचाहेमा वा तारेख छाडेमा निजले राखेको धरौटी रकमको 3% जरिवाना गरी त्यस्तो रकम धरौटी रकमबाट कटाई बाँकी रकम निजलाई फिर्ता दिनुपर्नेछ। दफा 461 हक सफा भएकोमा अभिलेख अद्यावधिक गर्नुपर्ने। यस परिच्छेद बमोजिम हक सफा हुने गरी सम्बन्धित कार्यालय वा अदालतबाट ठहर भएकोमा सोही बमोजिम त्यस्तो कार्यालयमा रहेको हक सफा भएको सम्पत्ति सम्बन्धी अभिलेखमा अद्यावधिक गर्नुपर्नेछ। दफा 462 हदम्याद। यस परिच्छेद बमोजिम भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले लिखत पारित भएको मितिले 6 महिनासम्ममा थाहा पाएको मितिले 35 दिनभित्र नालिस दिन सक्नेछ, तर मोहीको हकमा जग्गाधनीले निखन्न पाउने मिति समाप्त भएको मितिले 35 दिनभित्र नालिस दिन सक्नेछ।